हेलो नमस्ते सबैजनालाई नेपाल सेयर मार्केटको युट्युब च्यानलमा फेरि पनि स्वागत गर्न चाहन्छु। ब्याक टु ब्याक आइपिओहरू आउने क्रममा फेरि अर्को एउटा हाइड्रो पावर कम्पनीले आइपिओ डेट फिक्स गरेको छ। आइपिओ डेट फिक्स गर्ने कम्पनीको नाम रहेको छ Swetaganga hydro power and construction limited. Swetaganga hydro power and construction लिमिटेडले साउन 4 गतेदेखि सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न लागेको छ। कम्पनीले पहिलो चरणमा ज्येष्ठ 23 गतेदेखि असार 6 गतेसम्म 15 करोड 93 लाख रुपियाँ बराबरको 15,93,000 किता आइपिओ निष्कासन तथा बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्न लागेको हो। सेयर बजारमा भर्खर भर्खर प्रवेश गर्नुहुने नयाँ लगानीकर्ताको लागि यो एउटा निकै नै खुसीको कुरा हो, किनकि हामीले यस्ता कम्पनीहरूको आइपिओबाट कम्पनी अनुसार रु 3000 देखि 50-60 हजार रुपियाँसम्म कमाउन सक्दछौँ। सो आजको यस भिडियोमा हजुरहरूलाई यस कम्पनीको चाहिँ ब्याकग्राउन्ड बिजनेस मोडल कस्तो रहेको छ, कम्पनीले कति रुपियाँ बराबरको कति किता आइपिओ निष्कासन गर्न लागेको छ, हामीले कति किताको लागि आवेदन दिनु उपयुक्त हुन्छ, कम्पनीको आइपिओ डेट कहिलेदेखि कहिलेसम्म छ, यस कम्पनीले आइपिओबाट उठाएको रकम कुन प्रयोजनको लागि खर्च गर्दैछ, कम्पनीले आगामी वर्षहरूमा लाभांश दिन सक्छ कि सक्दैन र यसका साथै यस कम्पनीमा हामीले लङ टर्म इन्भेस्ट गर्दा ठिक होला या सर्ट टर्म इन्भेस्ट गर्दा ठिक होला, त्यसको बारेमा पनि हामी डिटेल्समा चर्चा गर्नेछौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले पहिलोपल्ट हाम्रो च्यानल भिजिट गरेर भिडियो हेरिराख्नु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा हजुरहरूले सेयर बजार सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा छिटो हेर्न पाउनुहुन्छ। Swetaganga hydro power and construction limited Sanima समूह अन्तर्गतको एक कम्पनी हो। कम्पनीले रामेछाप जिल्लाको लिखु तामाखुसी गाउँपालिका र ओखलढुङ्गा जिल्लाको लिखु गाउँपालिकाको सिमाना भएर बग्ने लिखु नदीको बहाव सदुपयोग हुने गरी 28 मेगावाट क्षमताको तल्लो लिखु जलविद्युत आयोजना निर्माण गरिरहेको छ। यस आयोजनाबाट उत्पादन हुने विद्युतीय ऊर्जालाई नेपाल विद्युत प्राविधिकरणको राष्ट्रिय प्रसारण प्रणालीमा जोड्ने योजना रहेको छ। श्वेतगङ्गा हाइड्रो पावर एन्ड कन्स्ट्रक्सन लिमिटेडले आफ्नो जारी पुँजी 1 अर्ब 59 करोड 30 लाख रुपियाँको 25% अर्थात् 39 करोड 82 लाख 50 हजार रुपियाँ बराबरको 39,82,500 किता आइपिओ निष्कासन गर्ने क्रममा पहिलो चरणमा आयोजना प्रभावित स्थानीयलाई 15 करोड 93 लाख रुपियाँ बराबरको 15,93,000 किता आइपिओ निष्कासन तथा बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा जनरल पब्लिकको लागि आफ्नो जारी पुँजीको 15% अर्थात् 23,89,500 किता सेयर निष्कासन गर्न लागेको हो। निष्कासन गर्ने कुल कितामध्ये कम्पनीले 1,19,475 किता सेयर सामूहिक लगानी कोषहरूको लागि छुट्याएको छ भने त्यसपछि बाँकी रहेको 22,70,025 किताको लागि भने सर्वसाधारणले आवेदन दिन सक्नेछन्। आइपिओ निष्कासनको लागि गराएको रेटिङमा कम्पनीलाई केयर रेटिङ नेपालले केयर NPBBIS rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको भन्ने सङ्केत गर्दछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक सानिमा क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीको आइपिओमा आवेदन दिन इच्छुक आवेदकहरूले नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासमा सदस्य बैंक तथा वित्तीय संस्था, तिनका शाखा कार्यालय तथा अनलाइन मेरो शेयरबाट आवेदन दिन सक्नुहुन्छ। यस कम्पनीको आइपिओमा अप्लाई गर्ने डेट साउन 4 गतेदेखि 8 गतेसम्म रहेको छ र यदि साउन 8 गतेसम्म पनि पुरै आइपिओ बिक्री नभएको खण्डमा भने साउन 18 गतेसम्म आइपिओ डेट थप गरिनेछ। हिजो आजको आइपिओ क्रेजलाई हेर्ने हो भने यो आइपिओ पनि आइपिओ खुलेको दिनमा नै पुरै ओभर सब्सक्राइब भइसक्नेछ। सो हजुरहरूले यस कम्पनीको आइपिओमा चाहिँ साउन 8 गतेभित्रै आवेदन दिइसक्नुहोला। अब आयो कति किताको लागि आवेदन दिने भन्ने कुरा। हजुरहरूले यस कम्पनीको आइपिओमा चाहिँ मिनिमम 10 कितादेखि लिएर म्याक्सिमम 10,000 कितासम्मको लागि आवेदन दिन सक्नुहुन्छ। तर पछिल्लो समयको आइपिओ क्रेजलाई हेर्ने हो भने यो आइपिओ पनि हामीले चाहिँ लक्किली 10 कितासम्म मात्र पाउन सक्दछौँ। सो हजुरहरूले यस कम्पनीको आइपिओमा चाहिँ 10 किताको लागि मात्र आवेदन दिनुहोला। जब 22,70,025 किता सेयर चाहिँ 10 किताको दरले बाँडफाँड गर्ने हो भने पनि जम्मा 2,27,002 जनालाई मात्र पर्दछ, जबकि आजभोलि चाहिँ 20 देखि 25 लाखजनाले चाहिँ आइपिओ भर्दै आउनुभएको छ। सो आइपिओ परे पनि लक्किली 10 किताभन्दा धेरै नपर्ने हुनाले हजुरहरूले चाहिँ यस कम्पनीको आइपिओमा चाहिँ 10 किताको लागि मात्र आवेदन दिनुहोला। अब कुरा गरौँ यस कम्पनीको आइपिओको ओपनिङ प्राइस कति हुन्छ भन्ने विषयमा। नेपाल स्टक एक्सचेन्ज नेप्सेले कम्पनीको पहिलो कारोबारको लागि कम्पनीको नेटवर्थको 3 गुणासम्म रेन्ज तोक्ने गरेको छ। यस हिसाबमा कम्पनीको पहिलो कारोबारको लागि रु 100 रुपियाँदेखि 300 रुपियाँसम्म रेन्ज तोकिने सम्भावना छ। यदि उच्च मूल्यबाट नै कारोबार सुरु भएमा कम्पनीको पहिलो कारोबार नै 300 रुपियाँभन्दा बढीको मूल्यबाट सुरु हुनेछ। कुनै पनि कम्पनीको आइपिओको मूल्य सेकेन्डरी मार्केटमा यति नै पुग्छ भन्ने हुँदैन। कम्पनीको सेयर लिस्टेड भएको समयमा सेयर मार्केट कुन ट्रेन्डमा चलिरहेको छ, बजारको माहौल कस्तो छ, राजनैतिक प्रभाव के छ, गभर्मेन्ट पोलिसी कस्तो रहेको छ, यी आदि विभिन्न कुराहरूले प्रभाव पारिरहेको हुन्छ। तर यस कम्पनीको नेटवर्थ र इपिएस ठिकै भएको कारणले चाहिँ यस हाइड्रो पावरको मूल्य चाहिँ सेकेन्डरी मार्केटमा 300 देखि 500सम्म पुग्ने देखिन्छ। हजुरहरूले मार्केट ट्रेन्ड हेरेर एक किता बराबर 3 देखि 500-700 रुपियाँसम्म पुगेको बेलामा बेच्न सक्नुहुन्छ, जसका लागि हजुरहरू भने डेली मार्केटसँग चाहिँ अपडेट भइरहनुपर्छ। यदि सेयरको मूल्य डे टु डे बढेर उकालो लागिरहेको छ भने बेच्नु हुँदैन, तर बिस्तारै घट्न सुरु भएको छ भने चाहिँ त्यो आइपिओ चाहिँ बेचेर आफू सेफ जोनमा बस्नुपर्छ। आइपिओ सेकेन्डरी मार्केटमा लिस्टेड भएको दिनमा नै नबेच्नुहोला, किनकि यस कम्पनीको आइपिओबाट पनि हजुरहरूले चाहिँ 3000 देखि 5000 रुपियाँसम्म चाहिँ कमाउन सक्नुहुन्छ।
पछिल्लो समयमा आवेदन दिने बेलामा चाहिँ 20-22 हजार जनाको आइपिओ चाहिँ स्वतः रद्द हुने भएको छ। सो हजुरहरूले चाहिँ आवेदन दिने बेलामा चाहिँ सबैभन्दा सुरुमा चाहिँ हजुरहरूले चाहिँ आइपिओको लागि चाहिँ इनफ एमाउन्ट ब्याङ्कमा छ कि छैन त्यो चेक गर्नुहोला, किनकि हरेक आइपिओ बाँडफाँड हुने बेलामा चाहिँ 15-20 हजार जनाको आइपिओ चाहिँ इनसफिसियन्ट एमाउन्टकै कारणले चाहिँ रद्द हुन पुगेको छ। सो इनफ एमाउन्ट ब्याङ्कमा छ कि छैन त्यो चेक गर्नुहोला। त्यस्तै गरेर अहिलेको समयमा चाहिँ दुईवटासम्म डिमेट एकाउन्ट खोल्न पाइने व्यवस्था रहिआएको छ। त्यही अनुसार कतिपय साथीहरूले चाहिँ दुईवटै एकाउन्टबाट आवेदन दिँदा त्यो आवेदन पनि स्वतः रद्द भएको छ। सो हजुरहरूले चाहिँ एउटा एकाउन्टबाट मात्र आवेदन दिनुहोला। त्यस्तै गरेर आवेदन दिने बेलामा चाहिँ सकेसम्म अनलाइनबाट नै आवेदन दिनुहोला। यसबाट हामीले चाहिँ हाम्रो आइपिओ चाहिँ सक्सेसफुल्ली अप्लाइड भएको छ कि छैन त्यो कुराको चाहिँ कन्फर्मेसन मिल्नेछ। र त्यस्तै गरेर आइपिओ भर्ने बेलामा चाहिँ आफूले मात्र आइपिओ नभरेर घरमा रहनुभएका सेयर मार्केटमा इनएक्टिभ मेम्बरको पनि डिमेट एकाउन्ट खोलेर आइपिओ भर्नुभयो भने चाहिँ हजुरहरूलाई चाहिँ त्यो आइपिओ चाहिँ पर्न सक्ने सम्भावना म्याक्सिमम रहन्छ। र फ्यामिलीमा रहेका जुनसुकैले परेको आइपिओ पनि तपाईँले चाहिँ पछि सजिलै आफ्नो डिमेटमा पनि ट्रान्सफर गर्न सक्नुहुन्छ। सबैलाई गुड लक भन्न चाहन्छु। यस कम्पनीले आइपिओबाट उठाएको रकम चाहिँ कुन चाहिँ प्रयोजनको लागि खर्च गर्दैछ, कम्पनीले आगामी वर्षहरूमा लाभांश दिन सक्छ कि सक्दैन र यसका साथै यस कम्पनीमा चाहिँ लङ टर्म इन्भेस्ट गर्दा ठिक होला या सर्ट टर्म इन्भेस्ट गर्दा ठिक होला, त्यसको बारेमा हामी यस कम्पनीको आइपिओ खोल्ने दिन बिहान अर्को भिडियोमा चर्चा गर्नेछौँ। यदि हजुरहरू पनि यस कम्पनीको बारेमा चाहिँ अझै डिटेल्समा कुरा बुझ्न चाहनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरेर अपडेट रहन सक्नुहुन्छ। र यस्तै गरेर चाहिँ नेपाल धितोपत्र बोर्डले चाहिँ आइपिओ निष्कासनको लागि चाहिँ सान्जेन लघुवित्त कम्पनीलाई पनि अनुमति दिइसकेको छ। अब चाहिँ कम्पनीले चाहिँ आयोजना प्रभावित रसुवा जिल्लाका स्थानीयहरूको लागि चाहिँ आइपिओ निष्कासन गर्नेछ। कम्पनीले सर्वसाधारणलाई निष्कासन गरेको 2.5 वर्षपछि मात्र बल्ल आयोजना प्रभावित स्थानीयको लागि चाहिँ सेयर निष्कासन गर्न लागेको हो। कम्पनीले आफ्नो जारी पुँजी 3 अर्ब 65 करोडको 15% अर्थात् 54 करोड 75 लाख रुपियाँ बराबरको 54,75,000 किता सेयर चाहिँ सर्वसाधारणको लागि निष्कासन गरिसकेको छ भने आयोजना प्रभावित रसुवा जिल्लाका स्थानीय बासिन्दाहरूको लागि चाहिँ आफ्नो जारी पुँजीको 10% अर्थात् 36 करोड 50 लाख रुपियाँ बराबरको 36,50,000 किता सेयर निष्कासन गर्नेछ। आयोजना प्रभावित रसुवा जिल्लाका स्थानीयलाई आइपिओ निष्कासन गरिसकेपछि कम्पनीको चुक्ता पुँजी 3 अर्ब 65 करोड रुपियाँ पुग्नेछ। यस कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धको काम नागरिक लगानी कोषले गर्नेछ। कम्पनीले रसुवा जिल्लाको सान्जेन खोलामा अप्पर सान्जेन 8.14 मेगावाट र सान्जेन जलविद्युत आयोजनाबाट 4.48 मेगावाट विद्युतको निर्माण कार्य गरिरहेको छ। हस्त साथीहरू, यसरी श्वेतगङ्गा हाइड्रोपावर एन्ड कन्स्ट्रक्सन कम्पनीले चाहिँ साउन 4 गतेदेखि आइपिओ निष्कासन गर्दैछ। आइपिओ पर्दैन भनेर कसैले पनि भर नछुटाउनुहोला। एउटा कम्पनीको आइपिओ पऱ्यो भने पनि हामीले कम्पनी अनुसार 1000को लगानीबाट मिनिमम 3000देखि म्याक्सिमम 50-60 हजार रुपियाँसम्म कमाउन सक्दछौँ। सो आइपिओ भर्न कसैले पनि नछुटाउनुहोला। एकपछि अर्को गर्दै अब लगातार रूपमा 21वटा कम्पनीहरूले आइपिओ जारी गर्दैछन्। 21वटा कम्पनीहरू कुन कुन हुन् भनेर मैले अलरेडी भिडियो बनाएर अपलोड गरिसकेको छु। यदि हेर्न छुटाउनु भएको छ भने हेर्न सक्नुहुन्छ। आशा गर्दछु हजुरहरूलाई आजको यस भिडियो मन पर्यो होला। मन पर्यो भने लाइक गर्न नबिर्सनुहोला। नेक्स्ट भिडियो सेयर मार्केटका अन्य अपकमिङ आइपिओको बारेमा डिटेल्समा भिडियो लिएर उपस्थित हुने नै छु। र यदि हजुरहरू पनि यस्ता किसिमका भिडियो मिस गर्न चाहनुहुन्न भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद।